यस मन्त्रालयबारे प्रदेशवासी जनसमुदायमा सन्देशमूलक जानकारी। मेरो स्वास्थ्य मेरो जिम्मेवारी। बिहानै उठ्ने, ध्यान गर्ने, प्रशस्त पानी पिउने, सन्तुलित आहार खाने, समय समयमा स्वास्थ्य जाँच गराउने, दैनिक योग व्यायाम गर्ने, तम्बाखु, धुम्रपान, मद्यपान नगर्ने, स्वस्थ जीवनशैली अपनाउने। लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, राप्ती उपत्यका, देउखुरी, दाङ।
अहिले दर्शकवृन्द हामी स्वास्थ्य मन्त्रालय राप्ती उपत्यका देउखुरी दाङमा आइपुगेका छौँ। हाम्रो माझमा डाक्टर शिशिर गिरी हुनुहुन्छ, जो होमियोप्याथिक चिकित्सक हुनुहुन्छ यस मन्त्रालयका। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस विषय, यस क्षेत्रका बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद, नमस्ते।
सर, कहिलेदेखि हुनुहुन्छ यस मन्त्रालयमा र अहिलेको व्यस्तता अवस्था के छ र तपाईँ होमियोप्याथिक चिकित्सक हुनुहुन्छ, तपाईँहरूको शाखाले तपाईँहरूको यो विधाले गर्ने कामका बारेमा थोरै दर्शकवृन्द जनतालाई जानकारी गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद, नमस्ते सबैजनालाई। म यस स्वास्थ्य मन्त्रालयमा 2080 भाद्रको 27 गतेदेखि कार्यरत छु र होमियोप्याथी भनेको एउटा नयाँ चिकित्सा प्रणाली हो जुन चाहिँ जर्मनीबाट सुरुवात भएको हो। जर्मनीको डाक्टर साइमन हेनिमेन भन्नेले 1796मा चाहिँ यो चाहिँ होमियोप्याथी चिकित्सा प्रणालीलाई चाहिँ जन्माउनु भएको हो। उहाँ चाहिँ पहिला चाहिँ एलोपेथिक डाक्टर हुनुहुन्थ्यो, चिकित्सक हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एलोपेथीमा चाहिँ अलिकति एलोपेथीमा पहिला त्यो बेला चाहिँ एलोपेथी मेडिसिन चाहिँ अलिकति क्रुल टाइपको थियो। जस्तै अब कसैलाई ज्वरो आयो अथवा केही भयो भनेपछि त्यो ब्लिडिङ भनेर जस्तो अब केही काटेर रगतहरूलाई फालेर त्यसरी सन्चो गराउने, अनि अपरेसन गर्दाखेरि पनि धेरै गाह्रो हुने, औषधि पनि त्यही प्रकारको हुने र बिरामीलाई दुःख दिने कुरा भएर चाहिँ मैले चाहिँ यो एलोपेथी प्र्याक्टिसबाट चाहिँ उहाँलाई चाहिँ अलिकति के भन्छ त्यो असन्तुष्टि जाग्यो र उहाँले चाहिँ अनि विभिन्न त्यो मेडिसिनहरूको जर्नलहरूको ट्रान्सलेट गर्न थाल्नुभयो जर्मनमा अथवा जर्मनको अरूमा। उहाँ चाहिँ 14वटा भाषाको विज्ञता हुनुहुन्थ्यो। त्यसै क्रममा चाहिँ उहाँले चाहिँ एउटा सिन्कोना बार्क भन्ने एउटा जडीबुटी औषधिले चाहिँ मलेरियाको रोग चाहिँ त्यसको तितोपनको कारणले गर्दाखेरि निको हुन्छ भन्ने कुरा उहाँले चाहिँ पढ्नुभयो। अनि उहाँलाई चाहिँ त्यतिखेर चाहिँ उहाँको दिमागमा के आयो भनेपछि के सबै तितो कुराले नै त्यो मलेरियाको रोग सन्चो बनाउने हो त भन्ने उहाँलाई जिज्ञासा लाग्यो र उहाँले चाहिँ सिन्कोना बार्कलाई चाहिँ औषधिको माध्यम आफैले औषधि बनाएर त्यसलाई चाहिँ आफूमा प्रयोग गर्नुभयो। अनि आफूमा प्रयोग गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफूमा चाहिँ त्यो लक्षण मलेरियामा जे जे हुन्छ लक्षण, ज्वरो आउने, टाउको दुख्ने होइन, त्यो खाले लक्षण चाहिँ उहाँमा उत्पन्न भयो। अनि त्यस पछाडि चाहिँ अनि त्यसको केही छिनपछि चाहिँ फेरि त्यही औषधिलाई चाहिँ पोटेन्टाइज गरेर डाइल्युसन गरेर एउटा शक्तिमा बदलेर त्यो प्रयोग गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो रोगबाट चाहिँ उहाँ मुक्त हुनुभयो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो सिद्धान्त के प्रतिपादित भयो भनेपछि सिमिलिया क्योर सिमिलियर भनेपछि हाम्रो जस्तोलाई तस्तैले काट्छ भने जस्तै, फलामले फलामलाई काट्छ भने जस्तै त्यो सिद्धान्त चाहिँ त्यतिखेर चाहिँ प्रतिपादित भयो।
अनि र चाहिँ हाम्रो होमियोप्याथी औषधिले पनि गर्ने काम त्यसरी नै हो। किन भनेपछि हाम्रो औषधि चाहिँ स्वस्थ मानिसमा चाहिँ प्रयोग गरिएको हुन्छ, कुनै जनावरमा प्रयोग गरिएको हुँदैन र स्वस्थ मान्छेमा प्रयोग गरेको हुनाले अनि त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ स्युडो डिजिज भन्छ होइन, स्युडो डिजिज क्रिएट गरेर त्यो अनुसारको लक्षणहरू हामीले नोट गर्छौँ र त्यस्तै प्रकारको लक्षण बिरामीले देखायो भनेपछि चाहिँ हामीले चाहिँ त्यो औषधि दिएर सन्चो हुने हो कि। त्यही भएर हाम्रो औषधिले चाहिँ सिमिलर लक्षण, त्यही भएर ल अफ सिमिलिया भन्ने आयो। यो चाहिँ अब होमियोप्याथीको अलिकति इतिहासको बारेमा मैले हजुरहरूलाई भने। धन्यवाद।
सर, यो पद्धति प्रयोग गरेर हैन के कति फाइदाहरू भइरहेका छन्, हुन्छन् हैन? अब अन्य पद्धति पनि रहेका छन्, हजुरलाई थाहा छ, आयुर्वेद लगायत चाहिँ एलोपेथिकहरू हैन धेरै रहेका छन्, यसको फाइदा खास के रहेको छ?
हजुर हजुर, फाइदा भन्दा पनि हाम्रो सबै प्याथीको सबै प्रणालीको चाहिँ मेन मुख्य उद्देश्य भनेको कसरी मानिसलाई चाहिँ स्वस्थ राख्ने भन्ने कुरा हो होइन। सबैको आफ्नो आफ्नो सिद्धान्त हुन्छ। अब अरूको विषयमा बोल्नु भन्दा पनि हाम्रो सिद्धान्त भनेको के हो भनेपछि हाम्रो औषधिले मान्छेमा जति पनि साइड इफेक्टहरू हुन्छ त्यो चाहिँ नगन्य मात्रामा हुन्छ अथवा साइड इफेक्ट नै हुन्न भन्नाले नकारात्मक इफेक्ट हुन्न, किनभने चाहिँ पोजिटिभ इफेक्ट हुन्छ, त्यसले साइड इफेक्ट गर्ने भन्ने कुरा त्यस्तो खासै हुँदैन। र हाम्रोमा चाहिँ एकदम औषधिको मात्रा र औषधि एकदम न्यून हुन्छ। हामीले मिनिमम डोज दिन्छौँ, सिङ्गल रेमेडी युज गर्छौँ, एउटै मेडिसिनले थोरै रूपमा अनि सस्तो र त्यसले चाहिँ प्रभावकारी काम गर्छ। र हाम्रो औषधिले हामी भनेको क्योर, हामीले चाहिँ क्योर गर्छौँ। यो हामीले चाहिँ रोगभन्दा पनि हामीले रोगीको उपचार गर्ने हो। रोगीले रोगीको शारीरिक, मानसिक र उसको भावनात्मक सिम्टम्स, भावनात्मक त्यो सिम्टम्सहरूलाई लिएर चाहिँ त्यो अनुसारले चाहिँ हामीले चाहिँ मेडिसिनहरू चाहिँ प्रिस्क्राइब गर्ने हो।
सर, स्वास्थ्य कार्यालय, अस्पताल, आयुर्वेद स्वास्थ्य केन्द्रमा जाँदाखेरि ल्याब लगायतका कुराहरू पनि हुन्छन् हैन?
हजुर हजुर,
अब हाम्रो यो होमियोप्याथिकमा के रहन्छ? अब सेवा लिन आउँदा कस्ता सेवाहरू चाहिँ दिनुहुन्छ तपाईँहरूले? अहिले हाम्रो लुम्बिनी प्रदेशमा कस्ता सेवाहरू उपलब्ध भइरहेका छन्?
यस्तो हो, लुम्बिनीमा चाहिँ हजुरको यो सरकारी तौरमा चाहिँ होमियोप्याथी चिकित्सा प्रणाली अझै सुरु भएको छैन। तर प्राइभेट रूपमा चाहिँ यहाँ एउटा हस्पिटल छ, 15 बेडको हस्पिटल बुटोलमा। अनि अरू चाहिँ प्राइभेटली चाहिँ यहाँ करिब करिब फार्मेसीहरू लगभग लगभग मलाई त त्यति गेस छैन ल, 100 भन्दा माथि नै होला यो लुम्बिनी प्रदेशभरि। मेन चाहिँ यो अलिकति तराई जिल्लामा हाम्रो रूपन्देही, दाङ, बाँके तिर चाहिँ अलि धेरै छ, कपिलवस्तुतिर अलि धेरै छ होमियोप्याथीको युज गर्ने सेवाग्राहीहरू चाहिँ अलि बढी यो क्षेत्रमा हुनुहुन्छ। र सरकारी तौरबाट चाहिँ अब बिजौरीमा हाम्रो चाहिँ सेवा विस्तार गर्ने कुरा छ। सायद यो आर्थिक वर्ष अथवा यो आर्थिक वर्ष बजेट अलिकति एलोकेट गरेको छ, अब अर्को वर्षतिर चाहिँ अलि त्यो गरेर चाहिँ अब सुरु हुन्छ निकट भविष्यमै। अब अर्को आर्थिक वर्षमा चाहिँ सेवा सञ्चालन हुन्छ। हामीले बिजौरी प्रादेशिक चिकित्सालयमा चाहिँ बजेट राखेका छौँ, अब त्यहाँबाट सुरु हुन्छ चाँडै नै।
सर, यो होमियोप्याथिकले काम त गर्छ तर धेरै समय लाग्छ भन्ने पनि एउटा जनमानसमा हैन केही बिच सोचहरू रहेको छ। तपाईँ त डाक्टर हुनुहुन्छ, के भन्नुहुन्छ?
यस्तो हो, रोग अनुसारले चाहिँ निको हुने समय लाग्ने हो औषधिले भन्दा पनि। अब हजुरको अब कस्तो हुन्छ भनेपछि हाम्रोमा प्रायःजसो दीर्घ रोगीहरू आउनुहुन्छ होइन, जुन कुरा चाहिँ जस्तो अरू पद्धतिबाट चाहिँ होइन हरेस खाएर अथवा नभएर हाम्रोमा आउनुहुन्छ भनेपछि त हामीले त सन्चो बनाउने हो। हामीले त हाम्रो सिद्धान्त चाहिँ के छ भनेपछि रोगी हुनुभन्दा पहिला बिरामीको स्वास्थ्य स्थिति जस्तो थियो र हाम्रो औषधि प्रयोग गरिसकेपछि त्यसको रोग लाग्नुभन्दा पनि उसको शरीर चाहिँ त्योभन्दा पनि राम्रो तरिकाले फङ्सन होस् भन्ने हामीले इच्छा राखेका हुनाले चाहिँ त्यो समय त लाग्छ सन्चो हुनलाई। अब दीर्घ रोगको लागि चाहिँ समय लाग्छ हैन, तर सामान्य ज्वरो रुगाखोकीलाई त त्यो त अब त्यो रोग अनुसारले चाहिँ समय लाग्ने हो। र म्याक्सिमम चाहिँ हामीसँग चाहिँ क्रोनिक रोग दीर्घ रोगीहरू आउनु भएको हुनाले चाहिँ त्यो त समय लाग्छ भन्ने कुरो यो जनमानसमा एउटा भ्रम जस्तो छ भन्नाले विश्वास छ। किन भनेपछि अब सुगरको रोगी एलोपेथी औषधिले त बाँचुन्जेल, प्रेसरको औषधि बाँचुन्जेल खाने भन्छ नि त हैन र। तर चाहिँ हाम्रोमा चाहिँ त्यो 1 वर्ष 2 वर्ष गरेपछि चाहिँ हामीले चाहिँ त्यो सुगर लेभल अथवा क्रोनिक डिजिजहरू चाहिँ सन्चो निको भयो भनेपछि चाहिँ हाम्रो औषधि खानु परेन, त्यो निको भयो।
कस्ता रोगहरू बढी निको हुन्छन् सर? हामीले यो पद्धति प्रयोग गऱ्यौँ भनेपछि के छ
अब यस्तो हो, मेनली चाहिँ हाम्रो मान्छेमा चाहिँ के छ भनेपछि मानसिकता अहिले खाएर अहिले रोग निको होस् स्वाट्टै होस् भन्ने छ होइन। त्यही भएर इन्फेक्सियस डिजिजमा त एलोपेथीहरू छ, एन्टिबायोटिकहरू छ होइन, त्यसले चाहिँ काम गर्छ, हाम्रो औषधिले पनि गर्छ, त्यो नगर्ने होइन। तर त्यस्तो केसभन्दा पनि मैले भने नि अलिक क्रोनिक केसहरू, अपरेसन गर्ने केसहरू, जस्तो हजुरको किडनी स्टोन भयो, पाइल्सहरू भयो होइन, जो अपरेसन गर्ने केसहरू चाहिँ बढी आउँछ हाम्रोमा चाहिँ।
सर? प्रचार प्रसारको कमीले गर्दाखेरि हो यो क्षेत्रका बारेमा त्यति जानकारी पनि छैन सबैलाई र जनशक्ति पनि कमी छ हाम्रो लुम्बिनी प्रदेशमा, होइन सर? के छ
हजुर, जनशक्ति कमी भन्दाले पनि प्रचार प्रसार त हामीले भइरहेछ होइन। हामी जस्तो प्राइभेट सेक्टरबाट त राम्रो भइरहेछ होइन, तर प्राइभेट सेक्टरले गर्दाखेरि पनि यो अलिकति जनमानसमा त्यो अलिक प्रभावित हुँदो रहेनछ होइन। त्यही भएर पनि अलिकति यसको प्रचार प्रसार त अलिक कमै भएको हो र राज्यले चाहिँ यसलाई आफ्नो अपनत्व लिएर चाहिँ प्रचार प्रसार गर्यो भने चाहिँ राम्रै हुन्छ। किनभने जसले होमियोप्याथी बुझेको छ उसले होमियोप्याथीभन्दा अन्यत्र जाँदैन, त्यो मेरो एक्सपिरियन्स छ।
सर? लुम्बिनी प्रदेशमा अब प्राइभेट रहेका छन् होइन अस्पतालहरू, यो सम्बन्धीका अनुगमन नियमन पनि गर्नुपर्छ तपाईँहरूले उहाँहरूलाई, के छ सर?
हजुर हजुर हजुर, हामीले अनुगमन गर्नुपर्ने हुन्छ। फार्मेसीको अनुगमन चाहिँ जिल्लाले नै गर्नुहुन्छ र हाम्रो चाहिँ हस्पिटलमा चाहिँ एउटै मात्रै हस्पिटल छ र हस्पिटलको सन्दर्भमा चाहिँ के छ भनेपछि हस्पिटललाई चाहिँ सङ्घ अन्तर्गत चाहिँ राखेको छ। त्यही भएर चाहिँ हामी बेला बेलामा जान्छौँ, तर त्यस्तो प्रदेशलाई चाहिँ त्यस्तो यो हाम्रो होमियोप्याथी अरू चाहिँ म अरूको बारेमा त भइरहेछ, तर होमियोप्याथीको स्पेसल्ली होमियोप्याथीको चाहिँ प्रदेशले चाहिँ खासै अनुगमन गर्ने गरेको छैन। त्यो उतै केन्द्रैबाट आउनुहुन्छ सरहरू, किन भनेपछि हामीले त हस्पिटल छैन, फार्मेसीहरू त जिल्लाले अनुगमन गर्छ अनि त्यही रिपोर्ट चाहिँ हामीले पाउने हो।
सर तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए यो क्षेत्रलाई होइन, यो पद्धतिलाई अझ राम्रो तरिकाले अगाडि बढाउन सकिन्थ्यो होला, के मान्नु भएको छ?
मेन त राज्यले आफ्नो अपनत्व लिनु पर्यो हाम्रो यो पेसालाई होइन। हामी राज्यले जबसम्म अपनत्व लिँदैन तबसम्म जनताले पनि त्यो आफ्नो महसुस गर्दो रहेनछ होइन। किनभने प्राइभेट सेक्टरले गरिसकेपछि त यो त अब त्यसकै प्राइभेट नै हो भन्ने कुरा हुँदो रहेछ होइन। त्यही भएर सरकारले अपनत्व गरेपछि चाहिँ यो राम्रो छ विषय। किनभनेपछि अहिले चाहिँ हाम्रो नसर्ने रोगको भार बढिरहेछ है। नसर्ने रोगमा उतातिर चाहिँ औषधि निकै हुन्न भन्ने भएको छ र औषधिको लागि पनि धेरै पैसा खर्च हुन्छ एलोपेथीहरूमा, अरू विधाहरूमा, तर होमियोप्याथीमा त्यस्तो छैन। क्रोनिक रोगको लागि राम्रो छ र अपरेसन गर्नुपर्ने रोगको लागि पनि राम्रो छ। किनभने चाहिँ किडनी स्टोनहरू भयो, अनि हजुरको सामान्य त्यो लाइपोमाहरू भन्छ, त्यो गाँठागोठीहरू हुने, अनि पाइल्स भयो होइन, जुन कुरा चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ त्यो पनि औषधिको माध्यमबाट चाहिँ निको भएको धेरै उदाहरणहरू छ।
डाक्टर साहब, हजुरले लुम्बिनी प्रदेशका सबै जिल्लामा गएर कहिलेकाहीँ घर दैलो के कार्यक्रमहरू शिविर पनि गर्नुभएको छ, के छ सर?
लुम्बिनी प्रदेशमा शिविर त अब हाम्रो स्वास्थ्य संस्था यहाँ नभएको हुनाले शिविर चाहिँ हाम्रो यो केन्द्रको एउटा हस्पिटल छ पशुपति होमियोप्याथी चिकित्सालय, उहाँको टोलीसँग मिलेर चाहिँ हामीले चाहिँ शिविर गरिरहेछौँ। एउटा चाहिँ रोल्पामा गऱ्यौँ होइन, अनि अब उसको चाहिँ जिम्मेवारी अरू अरू हुन्छ, यो प्रदेशमा रोल्पामा गऱ्यौँ, अनि अर्को चाहिँ अब यो लुम्बिनीमा गर्ने कुरा छ यो साल। अनि त्यही क्रममा चाहिँ हामी चाहिँ जुम्लासम्म पनि पुगेको हो यो वर्ष उनैसँग गरेर। अब त्यही हो भइरहेछ भनौँ।
अन्तमा डाक्टर साहब, सम्पूर्ण दर्शकवृन्द जनतालाई डाक्टर भएको नाताले हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ जानकारी गराइदिनुहोस् न।
स्वास्थ्य नै धन हो भन्ने कुरा हामीले सानैदेखि सुन्या पनि छौँ र हो पनि होइन। कुनै पनि मान्छे बिरामी भयो भनेपछि त्यो एक त उसले काम गर्न पनि सकिन र उसलाई हेर्ने अर्को मान्छे पनि चाहियो, दुईवटा मान्छे चाहियो उसको। अनि इकोनोमिक पनि त्यो भयो, के अरे इकोनोमी पनि जो एउटा काम मान्छेले काम गरिसकेपछि कति फाइदा हुन्छ के हुन्छ त्यो त्यतातिर भन्दा त्यतातिर पनि घाटा लाग्यो। र सर्वप्रथम त हामी रोग लाग्नुभन्दा रोग नलाग्न दिनु नै राम्रो हो। त्यसको लागि हामीले चाहिँ असल खानपानको गर्नु पर्यो, आफ्नो स्वस्थ ह्याबिटहरू चाहिँ बसाल्नु पर्यो होइन। अनि हामी भर्सक बिरामी नै नहुने किसिमले चाहिँ आफ्नो दिनचर्याहरू गर्नु पर्यो, जस्तो बिहान उठ्ने होइन, नियमित योगाहरू अथवा एक्सर्साइजहरू गर्ने होइन, खानपानमा चाहिँ हामीले खानपानमा ध्यान दिने, अनि खानपानमा मात्रै पनि ध्यान दिन भएन, हाम्रो मानसिक स्वास्थ्य पनि राम्रो हुनु पर्यो होइन। त्यो गर्दाखेरि राम्रो हुन्छ र हाम्रो स्वास्थ्य हाम्रै हातमा हुन्छ र जिम्मेवारी पनि हाम्रै नै हो, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। र हामीले जे खान्छौँ त्यो नै हाम्रो औषधि हो। जस्तो खाने भन्नाले फलफुल मात्रै अथवा हामीले जुन कुरा खान्छौँ मुखबाट खाने मात्रै होइन कि हामीले हेर्ने कुरा, हामीले सोच्ने कुरा, हामीले त्यो पनि त एक प्रकारको खाने कुरा नै हो। शरीरले जुन कुरा लिन्छ त्यो चाहिँ राम्रो कुरा ल्याओस्, पोजिटिभ कुरा ल्याओस् होइन। हामी सधैँ सकारात्मक रूपमा अघि बढौँ। त्यस्तो गरिसकेपछि चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ राम्रो राख्न सक्छौँ। अनि अरू त रोग हो, रोग त लाग्छ नै, त्यसको लागि चाहिँ हामी हजुरहरूको सेवामा हामी छँदैछौँ र आवश्यक परेमा हजुरलाई अरू अरू सल्लाह सुझाव पनि दिन सकिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यो विषय, यो क्षेत्रका बारेमा र मन्त्रालयको बारेमा। धन्यवाद सर।
हजुर, धन्यवाद सबैलाई।